जय गोर्खा। म आज तपाईँहरूको सामने हाम्रो लदामको पेजबाट आइरहेको छु र विशेष गरेर हाम्रो धेरै धेरै एउटा इम्पोर्टेन्ट विषयहरू थियो, कुराहरू थियो। तीमध्ये चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हाम्रो मुद्दा छ हाम्रो गोर्खाहरूको सुरक्षा, अल ओभर इन्डियामा हाम्रो गोर्खाहरूको सुरक्षाको विषय लिएर छ र त्यस विषयमा आज म केही इम्पोर्टेन्ट मेसेजेसहरू तपाईँहरूलाई दिन आएको छु। सर्वप्रथम त हाम्रो गोर्खालीहरूलाई, नेपाली भाषी गोर्खालीहरू जो 1.5 करोड छन् होइन, 1.5 करोडभन्दा पनि बेसी नै छन्, किनभनेदेखिको अहिले त सेन्सस पनि हाम्रो भएको छैन होइन, धेरै हाम्रो अहिले उयो भएको छैन, तर भारतभरि छरिएर बसोबासो गरेका हुन्छन्। अनि उनीहरूको हाम्रो अनुहारहरू एउटा होइन, एउटा नर्थ इस्टर्न मङ्गोलोइड्स हुन्छ, हाम्रो ल्याङ्ग्वेज मिल्दैन होइन, अरू डिफ्रेन्ट हुन्छ, अलिकति डिफ्रेन्ट हुन्छ अरू रेस्ट अफ the मेनल्यान्डर्स भन्दा। र त्यस विषयले गर्दा चाहिँ धेरैवटा जग्गामा हामीहरूलाई कुटपिटाइ हुन्छ, हाम्रो छोरीचेलीको इजिली बलात्कार हुन्छ, अनि हामीहरूलाई इभ टिजिङहरू जस्ता विषयहरू, हामीहरूलाई धेरै धेरै प्रकारको नेगेटिभिटिजहरू हुन्छ। अनि जग्गा जग्गामा हामीहरूलाई यस प्रकारको विषयहरू झेलिरहनु परेको छ। र तीमध्ये सबैभन्दा ठुलो चाहिँ हाम्रो दिल्ली एनसिआरको म्याटर हो। र जुन चाहिँ दिल्ली एनसिआरको म्याटर छ त्यसमा चाहिँ हाम्रो गोर्खालीहरू यहाँनिर 10 लाखभन्दा बढी छ नेपाली भाषी। उनीहरू चाहे प्रवासी हुन् चाहे मूलवासी हुन्, नेपाली भाषीहरू छन् र दिल्लीमा बसोबासो गर्छन् र हाम्रो अनुहार चाहिँ फिचर्सहरू पनि it's similar to the North Eastern र हाम्रो सेम प्रब्लम्स हुन्छ। र यहाँनिर धेरैभन्दा धेरै रेसियल डिस्क्रिमिनेसन्सहरू भइरहेको छ। र हिजो पनि अस्ति पनि तपाईँले लेटेस्ट यो दिल्लीको विषयमा सुन्नुभयो र यस्तो प्रकारको कुटपिटाइहरू भइरहेको त अनेकौँ साल भयो, अनेकौँ भयो। र त्यही कारणले गर्दाखेरि चाहिँ एउटा यहाँनिर बहुत ठुलो इम्पोर्टेन्ट विषय छ, मुद्दाको विषय चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ नर्थ इस्ट फोक्सहरू छन्, नर्थ इस्टको जो टोटल जुन चाहिँ 7-8वटा स्टेटहरूलाई लिएर उनीहरूले एउटा हेल्पलाइन क्रिएट गर्नुभएको छ। किनभनेदेखिको हामीलाई मात्रै होइन, यस्तो प्रकारको रेसियल डिस्क्रिमिनेसन्सहरू, यस्तो प्रकारको हामीलाई चाहिँ एकदम विदेशी, चाइनिज, नेपालको या भनेर हामीलाई डिस्क्रिमिनेसन भएको हुन्छन्। र यहाँको मेनल्यान्डर्सको दिमागमा यो हुन्छ कि यिनीहरूलाई केही गरे पनि यिनीहरूको जिम्मेवारी लिने कोही छैन र यिनीहरूलाई पहिलादेखिको त्यो चलिआएको हो र यिनीहरूलाई कुटपिटाइ गर्दा, यिनीहरूमाथि अत्याचार गर्दा केही पनि गर्नु सक्दैन कसैले भन्ने एउटा भावना थियो। र त्यस विषयलाई लिएर नर्थ इस्टका नोडल ठुलो ठुला आइपिएस, ठुलाबडा आइपिएस अफिसर्सहरू सबैजनाहरू मिलेर एउटा नर्थ इस्ट हेल्पलाइन निकालेको छ, जसमा चाहिँ नर्थ इस्टको विषयमा नो how, north east पनि हिन्दुस्तानको अभिन्न अङ्ग हो र नर्थ इस्टर्नहरू चाहे उनी मणिपुरी हुन्, चाहे उनी नागामिज हुन्, चाहे उनी मिजो हुन्, कोही पनि हुन्, उनीहरू चाहिँ भारतीय हो, मूलवासी भारतीय हो भनेर यसको धारणा लिएर र उनीहरूको लागि प्रोटेक्सन अल ओभर इन्डियामा, त्यसमध्ये पनि दिल्लीमा सबैभन्दा स्ट्रङ प्रकारले पिपल अफ नर्थ इस्टको लागि चाहिँ एउटा सेल बनाइदिएको छ। डिफ्रेन्ट पुलिस हेल्पलाइन छ, डिफ्रेन्ट पुलिस सेल छ। त्यसभित्र उनीहरूलाई जति पनि इन्क्लुडिङ सिक्किमको व्यक्तिहरूलाई पनि उनीहरूले लिएका छन्। त्यो चाहिँ मिनिस्ट्री अफ होमबाटै त्यो पास भएर चाहिँ एउटा नोडल अफिसरहरू उनीहरूले एपोइन्ट गरेका छन्। पहिला हाम्रो श्रद्धेय हिबु सर हुनुहुन्थ्यो, उहाँले धेरै धेरै हाम्रो लागि पनि काम गरे र अहिले हाम्रो डेभिड सर हुनुहुन्छ है। र यस विषयमा के प्रब्लम चाहिँ, इस्युज चाहिँ हामीलाई के छ भन्दाखेरि, इस्युज चाहिँ हामीलाई यो छ कि जुन चाहिँ यो नर्थ इस्टको हेल्पलाइन छ दिल्लीमा, जति पनि नर्थ इस्टको लागि कुट्दा, रेप हुँदा, नर्थ इस्टको स्टुडेन्ट्सहरूलाई ब्रुटली किल गर्दा या कुनै पनि प्रकारमा नर्थ इस्ट हेल्पलाइन चाहिँ तुरन्तै स्पेसल हेल्पलाइन जारी गरिदिएको छ, वुमेन हेल्पलाइन जारी गरिदिएको छन्। उनीहरूको एउटा सेपरेट अफिस एडमिनिस्ट्रेसन छ यहाँनिर र उनीहरूले गरेका छन्। र हामी गोर्खालीहरू, नेपाली भाषीहरू जो चाहिँ वेस्ट बेङ्गलभित्र पर्छ, यो हामीले कन्सेप्ट बुझ्नुपर्छ। बङ्गाल चाहिँ नर्थ इस्टभित्र आउँदैन, हामी इस्ट इन्डियापट्टि आउँछौँ तर हामी बङ्गालभित्र आउँदैनौँ। र हाम्रो दार्जिलिङको केसहरूलाई चाहिँ हाम्रो हिबु, श्रद्धेय हिबु सरले नै गरिदिनु भएको थियो पहिला, कि उहाँले नै कि फर विथ the अब एउटा दया मायाले होइन, एउटा स्पेसल कन्सिडरेसन लिएर हामी दार्जिलिङको केसेसहरूलाई पनि हेरिदिनु भएको थियो। र यस विषयमा मुद्दा के आउँछ भन्दा हामीले धेरैजनालाई रेस्क्यु गऱ्यौँ, धेरैजनाको उद्धार गऱ्यौँ। र म मात्रै होइन, दिल्ली एनसिआरमा जति पनि बसोबासो गर्नुहुन्छ हाम्रो, जति पनि यहाँनिर हुन्छन्, काम गर्नुभएको छ, बसोबासो गर्नुभएको छन्, उनीहरूलाई चाहिँ हामीहरूले उनीहरू पनि एक्टिभली पार्टिसिपेट गरेर एउटा एक्टिभिस्ट, एउटा आफ्नो दाजुलाई पर्दा, आफ्नो भाइलाई पर्दा, आफ्नो बहिनीलाई पर्दा अगाडि आएर हामीले काम गरिरहेको हुन्छ। र यसमा इम्पोर्टेन्ट म्याटर यो आउँछ, एउटा ज्युरिस्डिक्सन हुन्छ कानुनको तहतले कुनै अफसरलाई बिट हुन्छ, एरिया हुन्छ, त्यो तपाईँहरूलाई थाहा भएकै हो। र जुन चाहिँ यो नर्थ इस्टभित्रको जुन चाहिँ केसेस आउँछ त्यो दार्जिलिङ जलपाइगुडीको नेपाली गोर्खालीलाई केही भयो भने पनि नर्थ इस्ट सेलभित्र हामीले केही गर्न सक्दैनौँ। धेर अब यसमा मुद्दा आउँछ र कुनै पनि दार्जिलिङ छोडेर अरू जग्गाको गोर्खाली भाषी नेपाली भाषीलाई केही हुँदाखेरि, प्रवासी मूलवासी कसैलाई केही हुँदाखेरि हामीहरूले त्यो प्रकारको डाइरेक्सनमा काम गर्नु सक्दैनौँ। यो त हाम्रो एउटा त्यो होड हो, हाम्रो एउटा अर्गनाइजेसन्सहरू छ, सोसियल अर्गनाइजेसन्सहरू छ, सिनियर दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उनीहरूले धेरै सालदेखिको यस्तो प्रकारको कामहरू गरेर आउनु भएको छ। त अब मेन मुद्दा यो आयो, दिल्ली एनसिआरमा जुन चाहिँ 10 लाखभन्दा बढी नेपाली भाषीहरू व्यक्तिहरू बस्छन्, यसमा मैले कसैलाई डिस्क्रिमिनेसन गरेको छुइनँ, उनीहरू बस्छन्, उनीहरूको टोटल सेक्युरिटी, उनीहरू दिल्ली एनसिआरमा दार्जिलिङबाट मात्रै नभएर उनीहरू हुन्छन् तल के अरे उत्तराखण्डको हुन्छन्, हिमाचलको हुन्छन्, बिहारको हुन्छन्, उहाँ पनि हाम्रो मूल भाषी नेपालीहरू छन् नि त, नेपाली भाषी गोर्खालीहरू छन् नि त त्यहाँनिर होइन। इभन मुम्बईबाट अल पार्ट अफ इन्डियाबाट आएर दिल्ली एउटा कमर्सियल सेन्टर हो, दिल्लीमा आएर उनीहरूले रोजगारको लागि, पढाइको लागि, अनेकौँ तरिकाको लागि उनीहरू दिल्लीभित्र आएर उनीहरू काम गरिरहेको हुन्छ। उनीहरूको सेफ्टी सेक्युरिटीको चाहिँ कसले जिम्मा लिने? Number 1 point. Number 2 point, जुन चाहिँ हाम्रो दार्जिलिङको नर्थ इस्टमा स्पेसल कन्सिडरेसन मात्रै हो, they are not bounded to take the cases of Darjeeling and look after us. अर्को कुरा, वेस्ट बेङ्गलको भित्र हामी पर्छौँ, वेस्ट बेङ्गल गभर्मेन्टले आजसम्म हामीलाई दार्जिलिङको मूलवासीलाई नेसनल लेभलमा चिनाएको छैन, नेसनल लेभलमा हाम्रो विषयमा बोलिएको छैन र हाम्रो विषयमा हामीलाई केही पर्दाखेरि आजसम्म गभर्मेन्ट अफ वेस्ट बेङ्गलले दिल्लीमा या कुनै पनि जग्गामा सपोर्ट दिएका छैनन्। उनीहरूको हाउसिङहरू हुन्छ होइन, उनीहरूको एउटा होस्टेल्सहरू हुन्छ। इभन हाम्रो गोर्खालीहरूको हाम्रो गोर्खा भवन छ, गोर्खा भवनमा पनि उनीहरूले एकदमै त्यस्तो प्रकारको मतलब हामीले आफ्नो दाजुभाइ दिदीबहिनीहरूलाई पढ्दा हाम्रो त्यहाँनिर गोर्खा भवनभित्र आजसम्मको रेकर्ड हेर्नु हुन्छ भने हाम्रो नेताहरूको परिजनहरू मात्रै त्यहाँनिर बस्नु पाएको हुन्छन्, कसैको स्पेसल लिङ्क छ तिनीहरू मात्रै त्यहाँ बस्नु पाएको हुन्छन्। तर ब्रेनको प्रब्लम, ट्युमरको प्रब्लम, क्यान्सरको प्रब्लम, दुनियाँभरको प्रब्लम लिएर ग्रासरुटबाट व्यक्तिहरू आएका हुन्छन्, उनीहरूलाई चाहिँ दिल्लीभित्र सर्भाइभ गर्नु साह्रो पर्छ। र यस्तो विषयहरू धेरै धेरै छ। र यो म गोर्खा हेल्पलाइनको कुरा चाहिँ हामीले धेरै वर्ष अघि 2015मै, 15 भन्दा पनि अगाडि हामीहरूले आर्नोभाको मिटिङमा उठाएको थियौँ, नेसनल लेभलमा एउटा गोर्खा हेल्पलाइन हुनुपर्छ। त्यो गोर्खा हेल्पलाइन भयो भने त्यहाँनिर हाम्रो नेपाली भाषी, हाम्रो भाषा हामीले हमेसा ध्यान राख्नुपर्छ। देशको संविधानभित्र भएको अनुसूचीमा, 8औं अनुसूचीमा भएको हाम्रो नेपाली भाषाको बोल्ने हाम्रो पनि आइपिएस अफिसर्सहरू छन्, हाम्रो पनि ठुलो ठुलो सिनियर अफिसर्सहरू छन्, उनीहरूलाई मध्ये एउटा नोडल अफिसर बनाएर हाम्रो कल सेन्टर जब पनि दिल्ली एनसिआरमा कसैलाई केही बोल्छ भनेदेखिको, पढ्छ भनेदेखिको उनीहरूले हाम्रो नर्थ इस्टर्नहरूले उनीहरूको ल्याङ्ग्वेजमा मणिपुरे, नागामिज उनीहरूको भाषामा बोल्छन् र हाम्रो पनि एउटा कल सेन्टरमा त्यो पुलिस डिपार्टमेन्टको कल सेन्टरभित्र नेपाली भाषीलाई एपोइन्ट गरेको हुनुपर्छ। र हाम्रो नेपाली भाषीहरू जुन चाहिँ जसले चाहिँ प्रपरली हिन्दी बोल्नु पनि सक्दैनन् अनि प्रपरली इङ्ग्लिस बोल्नु पनि सक्दैनन् र उनीहरूले आफ्नो प्रब्लम्सहरू, इस्युजहरू इजिली कम्युनिकेट गर्नु पाएर 100 नम्बर या कुनै पनि नम्बरमा हाम्रो स्पेसल हेल्पलाइन नम्बरभित्र दिँदा आफ्नो प्रब्लम्सहरू इजिली बताउन सकुन्। र जुन चाहिँ नर्थ इस्टभित्र परेको छन्, आज भोलिको टाइममा मणिपुरीहरू अनि अरू अरू भाषीले इजिली उनीहरूको ल्याङ्ग्वेजमा, उनीहरूको भाषामा, उनीहरूको ल्याङ्ग्वेजमा उनीहरूले इजिली रेकर्ड गर्नु सक्छन् होइन, उनीहरूले त्यो एक्सन पनि इमिडिएटली लिन्छन्। र हामीलाई चाहिँ गोर्खा हेल्पलाइन चाहिँ नेपाली, हाम्रो नेपाली भाषी नोडल अफिसर हाम्रै दाजु, यसमा पनि मैले धेरैजनासँग डिस्कस गर्दाखेरि धेरैजना व्यक्तिहरू छन् जो चाहिँ अलरेडी उनीहरू प्रोफेसनमा छन्, नोकरीमा छन्, उनीहरूले चाहिँ यो कुरालाई अगाडि आउनु दिँदैन। धेरैजनाले भन्छन् यो कुरालाई अगाडि ल्याउनु हुँदैन है बहिनी, यो कुरालाई अगाडि ल्याउनु हुँदैन। र हामीले 2015 देखिको अगाडि नै हामीले गोर्खा हेल्पलाइन भनेर हामीले भनेको थियौँ। त्यो चाहिँ हामीले कुनै पनि रिजनल पोलिटिकल पार्टीको यहाँ हेल्पलाइन भनेको थिएनौँ, कुनै पनि इन्डिभिजुअलको, कुनै पनि अर्गनाइजेसनको यहाँनिर हेल्पलाइन भनेको थिएनौँ। हाम्रो विक लिडरसिपको कारणले गर्दा हाम्रो त्यस लिडरहरूले गोर्खा हेल्पलाइनको कन्सेप्ट चोरेर उनीहरूले आफ्नो रिजनल पार्टीको गोर्खा हेल्पलाइन राखे। ती त्यहाँनिर पनि राम्रो इम्प्लोइमेन्ट थिएन, राम्रो मान्छेहरूलाई त्यहाँनिर एकजना दुईजना माथि डिपेन्डेन्ट हुँदैन। भन्नुहोस् त, when we are talking about lakhs and lakhs of Gorkha living inside the Delhi NCR, उनीहरूको सेफ्टी सेक्युरिटी एकजना दुईजना मान्छेले मात्रै हेर्नु सक्दैनन्। That Gorkha helpline has to be pass from the Ministry of Home Affairs.
नर्थ इस्टको होइन, गोर्खा हेल्पलाइन यसमा अरू जग्गाको पनि बोलेको हुनुपर्छ, इभन उत्तराखण्डको पनि व्यक्तिहरू नेपाली गोर्खाली भाषीहरू बोलेको हुनुपर्छ, अरू बिहारको पनि बोलेको हुनुपर्छ, मध्य प्रदेशको पनि तपाईँहरू बोलेको हुनुपर्छ। तपाईँहरूसँग जब म मिटिङ गर्छु, तपाईँहरूले मलाई नम्बर्स दिनुहुन्छ, यतिजना व्यक्तिहरू हाम्रो स्टेटमा मध्य प्रदेशमा छ, यतिजना व्यक्तिहरू मुम्बईमा छ, र उनीहरू सबै पनि यहाँनिर आएर काम गर्दाखेरि रेसियल डिस्क्रिमिनेसन्स यो विषयहरू फेस गरेको छ because of our look, because of our language, because people think that we do not have anybody to safeguard. र हाम्रो विक लिडरसिपले गर्दाखेरि हामीहरूले त्यति बेला पनि यो गोर्खा हेल्पलाइन गुमाएको थियौँ र उनीहरूले, हामीहरूले सोच्यौँ ठिकै छ, उनीहरूले गोर्खा हेल्पलाइन इस्टाब्लिस गरेन् र राम्रो काम गर्छ होला भनेर। अब उनीहरूले राम्रो काम गर्नु पनि हुन्छ, गर्दै पनि हुनुहुन्छ र जस्तो पनि हुनुहुन्छ, तर त्यो जुन चाहिँ स्कोप छ नि लिमिटेसनभन्दा बाहिर हुन्छ उनीहरूको स्कोप। र जुन चाहिँ हामीले यो चाहिँ पार्लियामेन्टभित्रबाट, पार्लियामेन्टभित्र होइन, नर्थ इस्टको सरी जुन चाहिँ हाम्रो मिनिस्ट्री अफ होम एफेयर्सको हामीले त्यही भएर त्यही विषयलाई लिएर हिजो हामीले गोर्खाल्यान्ड पिपल्स मुभमेन्ट, हेर्नुहोस् है, गोर्खाल्यान्ड पिपल्स मुभमेन्टको विषय बुझ्दाखेरि यो कुनै इन्डिभिजुअल अर्गनाइजेसन होइन, जो पनि गोर्खाल्यान्डभित्र गोर्खाल्यान्डको माग मुद्दा र गोर्खाहरूको विषय लिएर अगाडि बढेको हुन्छ, हामी सबै गोर्खाल्यान्ड पिपल्स हुन्छौँ। यसमा चाहिँ पोलिटिकल सोसियल फोरममा आएर हामीहरू एउटा लेभल एउटा क्रिएट गरेर हामीहरू काम गर्दै पनि छौँ र गर्नेवाला पनि छौँ। र हामीले पत्रचार गरेको छौँ त्यस विषय त्यसभित्र। अनि त्यसमा हामीले चाहिँ मिनिस्ट्री अफ होम अफेयर्सदेखिको तपाईँहरूलाई म सबै पढेर सुनाइदिन्छु जुन चाहिँ मेरोमा छ। मिनिस्ट्री अफ होम एफेयर्सदेखिको लिएर Prime Minister Office, Doctor Jitendra Singh MOS in-charge उनको प्राइम मिनिस्टरको कैलाश विजयवर्गीय, तपाईँहरूले सुन्नुभएको होला हाम्रो राजु विष्टज्यूको इलेक्सन हुँदाखेरि कैलाश विजयवर्गीय आएर गोर्खाहरूको सेफ्टी सेक्युरिटीको म ध्यान राख्नेछु। अनि मिनिस्ट्री अफ होम अमित शाहज्यूले पनि भन्नुभएको छ कि गोर्खाहरूलाई असुरक्षित हुनु दिँदिन यो देशभित्र भनेर भन्नुभएको छ। अर्को इन्द्रेश कुमारजी हुनुहुन्छ जो चाहिँ पेट्रन हुनुहुन्छ नेपाली संस्कृति परिषदको, अनि उहाँ आरएसएसको एउटा मानिएको गणमान्य व्यक्ति हुनुहुन्छ, एउटा पोलिसी मेकर पनि हुनुहुन्छ। अर्को हामीले हाम्रो एमपी राजु विष्टज्यूलाई पनि यो चिठी माग गरेका छौँ, किनभनेदेखिको उहाँलाई हामीले चुनाएर उहाँलाई हामीले चुनेर हामीले राइट क्यान्डिडेट भनेर उहाँलाई भोट गरेर यहाँ पठाएको छौँ र उहाँले हाम्रो सुरक्षा र सेफ्टीको विषयमा बोल्नै पर्छ। अर्को विषयहरू हामीले चिफ मिनिस्टर अफ उत्तराखण्ड, उत्तराखण्डमा हाम्रो नेपाली भाषी गोर्खाली व्यक्तिहरू धेरै छन्। हामीहरूले हिमाचल प्रदेश, मध्य प्रदेश, मिनिस्ट्री उत्तर प्रदेश अनि धेरै अरू यस्तो व्यक्तिहरू र स्पेसल व्यक्तिहरू र उनीहरूलाई चाहिँ हामीले यो पत्रचार गरेको छौँ। र यस विषयमा चाहिँ हामीहरूले भनेको छौँ regarding the formation of the Gorkha helpline in Delhi NCR and other states of Union of India. अरू पनि यहाँ दिल्लीभित्र मात्रै पनि नभएर हामीलाई बेङ्गलोरमा पनि त्यत्तिकै बेसी अत्याचार र शोषण छ, मुम्बईमा पनि छ र हरेक त्यो नेसेसरी स्टेटमा हाम्रो एउटा हेल्पलाइन क्रिएट गरिदियोस् ताकि उनीहरूले उनीहरूको जुरिस्डिक्सनमा कस्तो प्रकारले हुन्छ, उनीहरूले सेन्ट्रलाइज दिल्लीलाई गरेर स्टेट स्टेटमा गरिदिनुहुन्छ कि कस्तो प्रकारले गरिदिनुहुन्छ, तर एउटा गोर्खा हेल्पलाइन हुनुपर्छ नेपाली भाषी बोल्ने, किनभने हामी पनि उत्तिकै हेलित शोषित छौँ अनि हामी पनि उत्तिकै भारतीय हौँ जतिको नर्थ इस्टर्न्सहरू छ। र हाम्रो मेन मुद्दाको विषय चाहिँ यसमा के छ भन्दाखेरि जुन चाहिँ यो गोर्खाल्यान्डको हाम्रो त कुनै स्टेटै छैन, मणिपुरको आफ्नो स्टेट छ, केही भयो भने चल्लालाई चिलले उठाएर लगेको जस्तै गरेर लग्छ, उनीहरूको मान्छे लगेर उनीहरूले देखरेख गर्छन्। सिक्किम स्टेटको लागि केही भयो भने उनीहरूले प्रोटेक्सन दिन्छन्, अरू अरू स्टेट, तर गोर्खालीहरूको आफ्नो स्टेट नभएको कारणले गर्दा, कोही जिम्मेवारी एउटा नेतृत्व नभएको कारणले गर्दा, जिम्मेवारी लिडरसिप नभएको कारणले गर्दा, एउटा गोर्खाली ल्यान्डको कोही हाम्रो एउटा स्टेट नभएको कारणले गर्दा हामी अवहेलित भएर बस्नु परेको छ हाम्रो देशभरिमा। So this is a matter of fact. We have to realize, we have to understand and we have to fight for our rights. Gorkha Helpline means the helpline which has been created by the Ministry of Home Affairs. Home मिनिस्ट्रीले दिएको हुनुपर्छ। हाम्रो गोर्खा हेल्पलाइन भनेको गाडी हुनुपर्छ, एउटा हाम्रो भ्यान हुनुपर्छ, जुन चाहिँ यो 100 नम्बर्सको गाडीहरू घुम्छ, पुलिस भ्यान्सहरू हुनुपर्छ हाम्रो। त्यसमा अर्को कुरा पनि याद हुन्छ, सोच्नुहोस् तपाईँहरूले, यसमा इम्प्लोइमेन्ट अपर्च्युनिटी पनि हाम्रो बढेका हुन्छन्। दुईजना नेपाली भाषी दाजुभाइ पुलिस कन्स्टेबल्सहरू भएका हुन्छन्, चारजना हाम्रो दिदीबहिनीहरू कल सेन्टरमा कल लिनुको लागि एम्प्लोय भएको हुन्छन्, सरकारी तनखामा राखिएका हुन्छन् र उनीहरूको इम्प्लोइमेन्ट अपर्च्युनिटी पनि इन्डिभिजुअल लेभलमा बढ्छ भने हाम्रो सेफ्टी सेक्युरिटी र गोर्खा हेल्पलाइन चाहिँ दिल्लीभित्र छ भनेदेखिको एउटा नेसनल आइडेन्टिटीलाई पनि यसले टेवा दिन्छ। हामी नेसनल आइडेन्टिटीको लागि लड्छौँ, रुन्छौँ र बोल्छौँ र नेसनल आइडेन्टिटीको विषयहरूमा पनि हामीहरूको यसले स्ट्रङ टेवा पुगेको हुन्छ। अरे गोर्खा हेल्पलाइन दिल्ली नेसनल क्यापिटलमा छ भनेदेखिको पक्का यिनीहरू भारतीय हो, संवैधानिक हो भनेर हामी कुनै माइनोरिटी होइन, कुनै फरेनर होइन, कुनै विदेशी होइन, कुनै विदेशबाट हामीलाई ल्याएको छैन भन्ने कुराहरू हामीले बुझाउनुपर्छ। र हामीहरूले अमित शाहज्यूलाई एड्रेस गरेर लेखेका छौँ र यसभित्र हामीहरूले प्रेयरहरू यस प्रकारले राखेको छौँ। Number 1, to establish Gorkha Helpline like Northeast Helpline at earliest in the region of Delhi NCR and rest of the country भनेको छौँ, number 1 prayer. Number 2, appoint the Nepali speaking nodal officer and staff to whom the victim can communicate in their mother tongue as the Nepali language is organized under 8th schedule of the Constitution भनेको छौँ। अर्को नम्बर थर्ड पोइन्ट हामीले भनेको छौँ, to construct the community center where all these victims can be given a shelter after the incident. त्यसमा चाहिँ के हुन्छ भन्दा जब हामीले ब्रोथेल्सबाट हाम्रो बेचिएको चेलीबेटी निकाल्छौँ, जब हामीहरूले यस्तो प्रकारको हामीले रेस्क्यु गर्छौँ, त्यति बेला हाम्रो घर छैन है, हाम्रो घर छैन। हामीलाई बुझ्नुपर्छ, यो हाम्रो मेजोरिटीमा भएको गोर्खाली दार्जिलिङवासीहरूले बुझ्नुपर्छ। हाम्रोमा हाम्रो चेलीबेटीलाई, दिदीभाइ दाजुबहिनीलाई केही भयो भने रेस्क्यु गरेर कहाँ राख्ने? गोर्खा होम, गोर्खा हाउस पनि हाम्रो होइन, त्यहाँनिर इजिली एभाइलेबल हुँदैन। कम्ती एउटा त कम्ती छ एरिया, अनि अर्को जसको सिफारिस छ उनीहरूले मात्रै गोर्खा हाउसभित्र उनीहरूले, यो गोर्खा भवनभित्र उनीहरूले एडमिसन पाउँछ। र मेजोरिटी हामीहरूले यस्तो त्यो बन्डेड लेबरबाट छुट्याएर यस्तो चेलीबेटीहरूलाई प्रायः प्रायः हामी आफ्नो घरमा हाम्रो एक्टिभिस्टहरू छन्, जस्तै सङ्गीता लिम्बूहरू भयो, हाम्रो यहाँनिर पूर्णिमाहरू भयो होइन, थुप्रो थुप्रो यस्तोहरू छन्। उनीहरूले चाहिँ हामीलाई नै मतलब उनीहरूले चाहिँ हामीलाई नै हामी हाम्रो आफ्नो घरभित्र नै हामीहरूले यिनीहरूलाई राखेको हुन्छौँ। कोही बेला चाहिँ अब हाम्रो त्यो भिक्टिम्सहरू पनि कोही बेला क्रिमिनल माइन्ड भएको हुन्छ, त्यो जसले राख्छ उनीहरूलाई पनि सुरक्षित हुँदैन। कसैलाई हामीले फोर्सफुली उनीहरूलाई निकालेको हुन्छौँ, जस्तै अब धेरैवटा हाम्रो यस्तो चेलीबेटीहरू छन् आफ्नो विलमा बाहिर गएको हुन्छ र उनीहरूलाई गलत जग्गाबाट हामीले निकाल्दाखेरि उनीहरू गलत जान्छन् र उनीहरू अरूसँग मिलेर हामीमाथि पनि प्रहार हुनसक्छ। र यो एकदम रिस्की काम हो र हामीहरूले एउटा घर पनि हुनुपर्छ, सेल्टर होम हुनुपर्छ, जहाँ चाहिँ हाम्रो चेलीबेटी दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ प्रोटेक्ट गरेर राख्न सकौँ। अर्कोमा छ any other to establish the Gorkha helpline respective states like Bangalore, states like Mumbai, state like Tamil Nadu. अब तामिलनाडुमा पनि हाम्रो राम्रो राम्रो एक्टिभिस्ट छन्, रिवाज राईहरू छन्, उनीहरूले सानो सानो कुरा पनि, हिजो अस्ति पनि हाम्रो एउटा चेलीलाई रेप भएको थियो, 2 दिन अगाडि मात्रै पनि उसको इन्भेस्टिगेसन, एफआइआर, त्यसको बादमा following of the case. Following of the case is important, या यो पनि हामीले याद गर्नुपर्छ। As a lawyer I am telling to all. अनि अर्कोमा हामीले भनेको छौँ अरू कुनै पनि facilities as the Ministry of the Home Affairs, as the under the jurisdiction of the होममा पर्छ, तिनीहरूले हामीलाई दिनुपर्छ। र मैले भन्दैछु एफआइआर लेख्नेको तरिकाहरू मैले धेरैपल्ट बताएको छु। हेर्नुहोस्, पुलिसको काम र सोसियल एक्टिभिस्टको काम म भन्दैछु। जति पनि हाम्रो सोसियल एक्टिभिस्टहरू हुनुहुन्छ दिल्लीमा या अरू जग्गामा, कतै पनि केही पनि पर्यो भने तपाईँहरूको जिम्मेवारी हो सार्वजनिक गर्ने त्यस विषयलाई। कुन सङ्गठन आयो, कुन सङ्गठन आएन, कसले बेसी माइलेज पायो, कसले बेसी माइलेज पाएन, या वन्दना राईलाई सपोर्ट गर्यो भने वन्दना राई फेमस हुन्छ, हामीले के पाउँछौँ, या कुनै पनि अरू अर्गनाइजेसन आएर सपोर्ट आएर तिनीहरूलाई सपोर्ट गर्दा तिनीहरू फेमस हुन्छ र हामीले के पाउँछौँ भन्ने विषयहरू छोड्नुपर्छ। हामीले चाहिँ हरेक चिजको ट्र्याक राखेको छौँ। हामी चाहिँ चाहन्छौँ हाम्रो रेस्क्यु भएपछि हाम्रो भिक्टिम्सहरूले हाम्रो रिहेबिलिटेसन हुनुपर्छ, न्याय पाएको हुनुपर्छ। पहिला धेरैवटा केसहरू ह्यासल भएर यताउति भएर डिसमिस भएका छन् र उनीहरूको केसेसहरू अब एकदम विषय के हुन्छ, जब कसैलाई केही पर्छ, कुटमाट पर्छ, नम्बर 1 हामी त्यो भिक्टिमको एउटा सेफ्टी एन्ड सेक्युरिटी हेर्छौँ। सेफ्टी एन्ड सेक्युरिटी हेरेपछि हामीले 100 नम्बर्समा या नियरेस्ट पुलिस थानालाई कल गर्छौँ। त्यहाँपछि हाम्रो मान्छेहरू हामीले त्यहाँ बोलाउँछौँ। अनि पुलिसको काम चाहिँ त्योलाई लिने, लिएपछि एफआइआर गर्ने, एफआइआर गरेपछि अब के भन्छ, एफआइआरको पनि त्यति म्याटर गर्दैन, because being a lawyer I'm telling you. अब त्यति बेला हाम्रो भिक्टिमहरूले जब एफआइआर भन्छन्, पुलिसको सामने जान्छन्, कसैलाई रेप भएको, कसैलाई अबडक्ट भएको, किडन्याप भएको, कुटपिटाइ भएको, उनीहरू अलरेडी तिनीहरू ट्रमाटाइज भएको हुन्छन् र सही ढङ्गमा उनीहरूले दिएको हुँदैनन् एफआइआर। तर त्यो एफआइआर भन्दा पनि म्याटर चाहिँ हामीले हमेसा सोसियल एक्टिभिस्टहरूले ध्यान दिनुहोस्, 164 भन्ने एउटा बयान हुन्छ, हो त्यसको भिक्टिमको एउटा बयान लेखाउनुपर्छ, त्यो बयानको विषयमा हामीले ध्यान दिनुपर्छ। र त्यति बेला भिक्टिम ट्रमाबाट पनि बाहिर भइसकेको हुन्छ र सोच्ने बिच अवस्था भएको हुन्छ र जुन चाहिँ 164 भन्छ त्यसले चाहिँ मेन कन्भिक्सन हुन्छ। र पुलिसहरूको पनि लिमिटेसन छ, एक्टिभिस्टहरूको लिमिटेसन कहाँसम्म छ? जब पुलिसले एफआइआर गर्दैन, पुलिसले एफआइआर नगरेको खण्डमा हामीले प्रोटेस्ट गर्न सक्छ, ब्लकेड गर्नु सक्छ, दुनियाँभर गर्नु सक्छ। त्यसपछि पुलिसकोबाट एरेस्ट डिमान्ड गर्नुपर्छ। एरेस्ट भएपछि फाइनली त्यो म्याटर जान्छ कोर्टमा र कोर्टमा गएपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ स्टेटले एउटा पब्लिक प्रोसिक्युटर पिपी दिएका हुन्छन् र त्यो पिपीलाई चाहिँ एउटा एक्टिभिस्ट लयर्सहरूले अरेको अनि अरू अरू स्टेटमा पनि हामीहरूले एउटा हाम्रो साथीभाइहरूलाई एउटा एक्टिभिस्टहरू बनाएका छौँ, लयरहरू, उनीहरूले गएर त्यस केसलाई मोनिटर गरेको हुन्छ ताकि सही ढङ्गमा त्यो केस चलोस्, सही ढङ्गमा कि हाम्रो जुन चाहिँ फ्री लिगल एड सर्भिसेसहरू छ। अनि जब भिक्टिम चाहिँ ज्यादाभन्दा ज्यादा परिस्थिति अवस्थाहरू खराब भएको हुन्छ, त्यति बेला चाहिँ डाइङ डिक्लेरेसन लिनु भन्नुपर्छ पुलिसलाई। व्यक्ति अगर भिक्टिम नबाच्ने नफर्किने अवस्था छ भने एउटा डाइङ डिक्लेरेसन भन्ने डकुमेन्ट हुन्छ। डाइङ डिक्लेरेसन चाहिँ हामीले भिक्टिमबाट लियो भने, किनभनेदेखिको अल्टिमेटली हामी यति सजिलो, हामी यति इजी, हामीलाई कसैले पनि कुटोस्, कसैले पनि मारोस्, त्यो हामी सहँदैनौँ। त्यही मोटोमा चाहिँ हामीले पुलिसहरूलाई पनि हामीले एक्नोलेज गर्छौँ, नोहाउ गर्छौँ। पुलिसहरूसँग हामीले धेरैपल्ट पुलिस पब्लिक इन्टरेक्सन गर्छौँ र पुलिसहरूलाई पनि धेरै स्टेटको पुलिसहरूको पनि नलेज हुँदैन कि यो नेपालको हो कि यो दार्जिलिङको हो कि यो कहाँको हो कि जहाँको पनि होस्, ह्युम्यानिटी ग्राउन्डमा हाम्रो केसहरू भएको हुनुपर्छ, हाम्रो इस्युजहरू रिजल्भ भएको हुनुपर्छ। र म जहाँको पनि भिक्टिमहरूलाई भन्छु, एनजिओजहरूलाई भन्छु, आफ्नो कम्पिटिसन सोचेर, किनभनेदेखिको हामीले जब जब चाहिँ परिस्थिति आउँछ, जब जब हाम्रोमा परिस्थितिहरू आउँछ, उयोहरू गर्ने हाम्रो नानीहरूलाई त्यस्तो प्रकारको विषयहरू आउँछ, त्यति बेला चाहिँ हाम्रो एक्टिभिस्टहरूले पनि आआफ्नो तरिकाले कामहरू गरिरहेका त हुन्छन्, तर धेरैपल्ट हामीलाई प्रब्लम कहाँ आउँछ भन्दाखेरि कम्पिटिसनको भावनामा सबैलाई बोलाउनु पर्छ, तपाईँहरूको जिम्मेवारी हो, सबैलाई इन्फर्म गर्नुपर्छ अनि जसले जस प्रकारको इन्फर्मेसन माग्छ पुऱ्याउनु पर्छ। किनभनेदेखिको मेरो क्यापासिटीले म हेल्प गरेको हुन्छु, कहिले फाइनेन्सको क्यापासिटीले फाइनेन्सको हेल्प गरेको हुन्छ, कसैले पुलिस डिपार्टमेन्टको हेल्प, अनेकौँ ढङ्गबाट इभन टाढो बस्नेले पनि प्रेयर गरिदिएको हुन्छ र कसले हेऱ्यो कसले हेरेन कम्पिटिसनको भावनाले गरेर भिक्टिमलाई प्रब्लम भएको छ भने हामीले मोनिटर गरेको हुन्छ, त्यसलाई चाहिँ हामी छोड्दैनौँ, त्यस विषयमा चाहिँ हामी छोड्दैनौँ। र अर्को विषय म तपाईँहरूलाई भनिदिन्छु, हिजोको त्यो हाम्रो भाइलाई जुन चाहिँ हाम्रो प्रधान भाइ अहिले हस्पिटलमा हुनुहुन्छ, हिजो हामीले पनि भेट्यौँ र हाम्रो दिल्ली एनसिआरको सेल्फलेसली काम गर्ने एक्टिभिस्टहरूले डे वानदेखिको उनीहरूले काम गरिरहनु भएको छ र हिजो हामी आफै पनि पर्सनली पुलिससँग गएर इन्भेस्टिगेसन्सहरू गऱ्यौँ र यसमा चाहिँ हामीले मलाई त्यहाँ पुलिस थानाबाट एफआइआर कपी पनि प्रोभाइड गरिदिनु भएको छ र उहाँले भन्नुभयो कि हामीले एकदम एक्टिभली काम गरिरहेका छौँ। विदिन आवर्स हामीले दुईवटा उयसलाई एरेस्ट गरेर जेलमा हालेका छौँ। अनि अर्को विषय, एउटा मान्छे, एउटा केटा एब्सकन्डिङ छ, त्यो केटालाई पनि within some hours or within a day or couple of days arrest गर्छ र हामीले डिमान्ड गरेको छौँ। उहाँले यसमा 307 र 34 धारा लगाइदिनु भएको छ र यसमा चाहिँ हामी भन्छौँ हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई, विशेष गरेर जब रेसियल डिस्क्रिमिनेसन भएर अरू जातिले हामीलाई कुटेको हुन्छ भनेदेखिको हामीले रेसियल डिस्क्रिमिनेसनको कोड विषय 153A पनि लगाउने कोसिस गर्नुपर्छ, जसमा चाहिँ जो चाहिँ कसैलाई पनि रिलिजियन, ल्याङ्ग्वेज, भाषा र फिजिकल फिचर्सको अकर्डिङ उसलाई कुटपिटाइ हुन्छ, उसलाई एब्युज हुन्छ भनेदेखिको त्यसलाई कम्पाउन्डेबल छैन, बेल हुँदैन, नन बेलेबल धाराहरू भएको हुन्छ। र एक्टिभिस्टहरूले 153A पनि लागेको हुनुपर्छ, अरू धारा जुन जुन चाहिँ रेलेभेन्ट धाराहरू छ त्यो विषय पनि हामीहरूले बुझ्नुपर्छ। र यसमा अहिले अब जुन चाहिँ मेन भिक्टिम छ उनी सफदरजङभित्र एडमिट हुनुहुन्छ, आइसियुभित्र हुनुहुन्छ र उहाँको लागि सर्वप्रथम त तपाईँ हामीले कामना गरौँ, प्रार्थना गरौँ कि उहाँ सक्सेसफुली एकदम जाति भएर आओस् र उसको बादमा त्यो भिक्टिमको पनि यो रेकर्ड गराउनुपर्छ। यो एटेम्प्ट टु मर्डरको केस लागेको छ र यसमा चाहिँ हामीले बेल दिनु हुँदैन। र कसले हुनु दिँदैन त? तपाईँहरूले, हामीहरूले, जसले पनि केस हाल गर्दाखेरि, जुन पनि केस इस्युज हुँदाखेरि कसैले पनि बिचमा डिस्टर्ब गर्नु चाहेमा त्यस विषयमा पनि अलग्गै कानुनी कारवाही हुनेछ र यो हाम्रो संवैधानिक प्रावधान पनि हो। र यसमा म तपाईँहरूलाई भनेको छु, हिजो मात्रै पनि मैले नोट जारी गरेको थिएँ, सेफगार्ड फर्स्टमा जब भिक्टिमलाई, कुनै भिक्टिमलाई केही प्रब्लम हुन्छ भने सेफ्टी, त्यसको बादमा एफआइआर 100 नम्बर्समा फोन गरिहाल्नुपर्छ, त्यसको बादमा इमिडिएटली मेडिकल गर।
मेडिकल गरेपछि हामीहरूले डिमान्ड गर्नुपर्छ पुलिसलाई, त्यो एक्युजहरूको एरेस्ट छिटोभन्दा छिटो होस् र प्रपर पुलिस प्रोसेसेसहरू होस् र कुनै पनि कोही पनि डराउनु हुँदैन। यो देशभित्र पुलिस हाम्रो प्रोटेक्सनको लागि हो, उनीहरूको स्यालेरी हाम्रो ट्याक्सबाट काटिएर पाएका हुन्छन् र उनीहरू हाम्रो लागि हो। र कुनै पुलिसले राम्रो काम गर्दा, कुनै गभर्मेन्ट अथोरिटीले राम्रो काम गर्दा तिनीहरूलाई हामीले उचालेर माथि पठाउने होइन, तिनीहरूलाई हामीले फ्ल्याटर गर्ने होइन, उनीहरूको जिम्मेवारी हो। Do rightfully, do the work rightfully भन्नुपर्छ हामीले। र त्यसमा हामीले कलेक्सन अफ the एभिडेन्समा ध्यान दिनुपर्छ। जब अब भिक्टिमलाई काहीँ पनि कुट्यो पिट्यो, जस्तो अस्तिको जग्गामा त्यस भाइको घरमा या लोकेसनमा पुग्दाखेरि त्यो भिक्टिमको क्लोज एसोसिएट्स या एउटा एक्टिभिस्टले त्यहाँ हमेसा कम्पनी गरेको हुनुपर्छ पुलिसलाई। अनि जुन चाहिँ त्यो एभिडेन्सहरू हामीले कलेक्ट गर्छौँ नि, त्यस एभिडेन्समा ध्यान दिनुपर्छ। हामीले पनि फोटो खिच्नुपर्छ त्यसलाई, ताकि पछि छेडछानी नहोस्, मिसयुज नहोस् एभिडेन्सको। किनभनेदेखिको दो अल सर्कमस्टान्सियल एभिडेन्स भन्ने कुरा पनि बहुत ठुलो हुन्छ कानुनमा। अनि अरू कुरा चाहिँ अब के भन्छ कोर्टमा, अरू कुरा चाहिँ रेस्ट, अब एरेस्ट भएपछि त कोर्टमा प्रड्युस गर्छ, त्यसको बादमा त लिगल प्रोसेस हुन्छ कोर्टमा, त्यति बेला चाहिँ एभिडेन्स। अनि त्यति बेला पनि हाम्रो भिक्टिमहरूले ध्यान दिनुपर्छ, यो कति एभिडेन्स कलेक्ट गर्यो, फोरेन्सिक साइन्समा पठायो, सेन्टरमा पठायो, जाँच आयो, यो सबै सेकेन्डरी हुन्छ। Main witness is the witness of eye भनेर भन्छन् कानुनमा। के भन्छ, I witness हुन्छन्। त्यसमा चाहिँ हाम्रो भिक्टिमहरूको जे पनि मुखबाट, मुख जवानी, उनीहरूको मुखारबिन्दुबाट जे जे मलाई त्यसले कुट्यो भने राइट कन्धामा कुट्यो, टाउकोमा काट्यो भने टाउकोमा काट्यो, यसले काट्यो र चिन्नुपर्छ भिक्टिमलाई चिनेर जुन चाहिँ पनि मेजिस्ट्रेटको सामने, कोर्टको सामने दिन्छन्, त्यसले चाहिँ फाइनली कन्भिक्सन हुन्छ। र कन्भिक्सन भएको भनेको ठुलो कुरा हो, हामीले न्याय पाएको हो, चाहे त्यसले एक दिनको पाओस् कि 5 दिनको पाओस् कि 5 सालको, 10 सालको या 20 सालको कन्भिक्सन चाहिँ गराउनु पर्छ। यसले चाहिँ अवेरनेस पनि आउँछ। अर्को विषयहरू, जब भिक्टिमहरू थानामा जान्छ त्यति बेलादेखिको अहिले दार्जिलिङ क्षेत्रमा पनि म यो एड्रेस गर्दैछु हाम्रो एमपी एमएलएहरूलाई, हाम्रो निरज भाइ अनि राजु विष्ट भाइहरूलाई। दार्जिलिङ क्षेत्रमा पनि धेरैवटा जग्गामा हामीहरूले एफआइआर गर्नु जाँदाखेरि इजिली एफआइआर हुँदैन। जस्तै अब अहिले एउटा वुमनहरूलाई, एउटा केटीलाई विदेश लगेर त्यहाँनिर उसलाई अपत्ता पारेको छ भनेदेखिको उसको पेरेन्ट्सले लोकल जुरिस्डिक्सन थानामा गएर उसले एफआइआर गर्नु सक्छ, उसले चिट दिनु सक्छ, जिडी दिनु सक्छ उसले। किनभनेदेखिको यो एउटा प्रावधान हो, National Women Commission, Commission for Women and Child Development मिनिस्ट्रिजहरू छन् यस विषयको लागि जिरो एफआइआर भन्ने र स्पेसली वुमनहरूलाई त्यस थानामा गएर एप्लिकेसन दिँदा त्यस थानाको आइओले, ओसीले या जसले पनि त्यस थानाकोले रिसिभ गर्नुपर्छ। रिसिभ गर्नु भएन भने के कारणले रिसिभ गर्नु भएन, चिठी लेखेर दिनुहोस्। अनि त्यो लेख्नु मानेन भने हामीले इमिडिएट उसको सिनियर अफिसर्स एसपीहरूलाई होइन, लोकल एसपी, त्यहाँनिरको एरियाको एसपीहरूलाई दिनुपर्छ र एसपीको थ्रुबाट भन्ने भएन भने फाइनली हामीले कोर्टको थ्रुबाट त हामीले गर्छौँ गर्छौँ। र यस विषयहरू हामीले ध्यान दिनुपर्छ। कानुनले पुरा ठुलो कामहरू दिएको छन्, कानुन हमेसा पब्लिकको लागि हुन्छन् र nobody should be deprive because of their inability भन्छ नि। इनएबिलिटी भनेको चाहिँ विकनेस फाइनेन्सियली होइन, फाइनेन्सियली, मेन्टली, अनि कसैलाई थ्र्यास दौडाएर गरेर गर्दा चाहिँ हामीले न्याय नपाउने चाहिँ यो कुनै प्रावधान छैन। र जुन चाहिँ यो हेल्पलाइन छ, तपाईँहरूले विषय बुझ्नुभयो है। अनि के भन्छ, हामीले जुन विषय छ गोर्खालीहरू, जस्तै गोर्खालीहरू चाहिँ देशमा हामीले जहिले पनि एउटा कुरा ध्यान दिनु पर्छ। एउटा पोइन्ट तपाईँहरूलाई भन्छु, हामीले यहाँनिर भनेको छ अनरेबल, हामीहरूले यहाँनिर भनेको छन्, there are more than 1 crore Gorkhas populace residing in the country since the Sugauli and Titalia Treaty. हाम्रो एरिया दार्जिलिङ चाहिँ ट्रिटी अब्लिगेटरी एरिया हो। Gorkhaland, propose area of Gorkhaland चाहिँ हामीले त्यस विषयको लागि चाहिँ यस्तो क्यालेन्डरहरू पनि बनाइदिएको छ। हाम्रो जुन चाहिँ हाम्रो नानीहरू, आउने नानीहरू, न्यू लिडर्सहरूले पढ्नुपर्छ अलिकति, किनभने सबै कुरा मैले पनि जानेको हुँदिनँ, म पनि पढ्छु अनि बुद्धिजीवी विशेषज्ञहरूसँग म विश्लेषण गर्छु, डिस्कस गर्छु र हामीले यस प्रकारको यहाँनिर बनाएको छ। यसमा चाहिँ हामीहरूले सबै विषयमा लेखेको छ, why Gorkhaland is important, identity crisis, to stop the influx, security for the country भन्ने बताएको छ। यसमा चाहिँ हामीले ट्रिटिज एन्ड एग्रिमेन्ट्स दिएको छौँ, Treaty of Sugauli, Titalia, Sinchula, deed of grant। अनि एब्जर्ब एक्ट, यस्तो विषयहरू चाहिँ हामीले नो how government of इन्डियालाई अलरेडी थाहा भएको कुरा हो। हामी चाहिँ यो धरतीभित्र प्रायर इन्डिपेन्डेन्समा हामी त्यहाँ जग्गामा अलरेडी थियौँ। हाम्रो भूभाग सिक्किमको, नेपालको, भुटानको थियो भनेर ओपन ट्रुथ हो, सबैलाई थाहा छ। र यसलाई हामीले बारम्बार time and again we have to keep on telling to the government of India. अनि यस विषयमा चाहिँ पहिला हाम्रो जुन चाहिँ डम्बर सिंह गुरुङदेखिको लिएर हाम्रो माननीय आदरणीय सुभाष घिसिङज्यूदेखिको लिएर जति पनि लिडरसिप आए दार्जिलिङबाट र गोर्खाल्यान्डको या आसाम या देहरादुन कहीँको पनि लिडरसिप आए, उनीहरूले गभर्मेन्ट अफ इन्डियालाई बुझाउन खोजेको छन् कि हामी चाहिँ यस भूभागमा चियापत्ती रोप्नु आएको होइन, हामी यस भूभागमा बिजनेस गर्नु आएको होइन, हामी सुगौली ट्रिटीको सन्धिबाट, तितालिया सिडी उसको सन्धिबाट हामीहरू यहाँनिर यस भूभागभित्र पसेका छौँ र हामी भूमिसित यस देशभित्र पसेको छौँ। यो चाहिँ डिस्क्रिमिनेसन हुँदैन, यो चाहिँ फ्याक्ट हो। We have to accept the fact and we have to tell and preach. हाम्रो नानीहरूले पनि भन्नु सक्छ, किनभनेदेखिको हाम्रो भाषा आन्दोलनकारीहरूले पनि यस विषयमा काम गर्नुभएको छ। कुनै पनि भाषालाई संविधानभित्र एनलिस्ट गर्दाखेरि त्यसको बोल्ने कतिजना छन्, देशभित्र पपुलेसन कतिजना छन्, यो कुन ल्याङ्ग्वेज कुन स्क्रिप्टबाट आयो, देवनागरी संस्कृतबाट आयो होइन, कुन क्षेत्रमा पहिला बोलिन्थ्यो, कसरी यसको यस्तो एक्सप्लोजन भयो, कसरी यो भाषा बोलियो र त्यस भाषा बोल्ने व्यक्तिहरू चाहिँ कहाँ कहाँ बेसी भाषा भाषी हुन् भन्ने विषयहरू विश्लेषण हुँदा पनि हामीले यस विषयहरू भनेको छन्। र हामी यस भूभागभित्र त्यसै पसेको होइनन्, हामी यस भूभागमा जमिनसित आएर आज हामी हिन्दुस्तानी, प्राउड हिन्दुस्तानी भएर बसेका छौँ। अनि सिक्किम पनि जब मर्जर भयो 75मा, त्यति बेला मेजोरिटी अफ the Gorkha पिपलले भोट गरेको छ in the for of being in Indian, being a Indian. यस्तै जस्तो हाम्रो विषयहरू छ। अनि हाम्रो जुन चाहिँ गोर्खा रेजिमेन्ट, गोर्खा राइफल्सहरू छन्, हामीहरूले देशलाई मात्रै सेफ गार्ड गरेको छैनौँ, हामीले जस जसलाई परेको छ उनीहरूको साथमा भएर हामीले उनलाई गरेको छौँ र देशभित्र पनि हामीले सेफ गार्ड गरेको छौँ। जब पनि प्रब्लम हुन्छ गोर्खा रेजिमेन्टलाई याद गर्छ। धेरैपल्ट हाम्रो विशेषज्ञहरूले, हाम्रो पोलिटिसियन्सहरूले भन्ने गर्छ, सिङ्गापुरभित्र पनि जुन चाहिँ कोरियाको र किम जङ र ट्रम्पको मिटिङ भयो, त्यति बेला पनि गोर्खालीको फोर्सलाई, गोर्खालीको एउटा टोलीलाई भरोसा गरेर त्यहाँनिर हाम्रो सेक्युरिटी हामीमाथि जिम्मेवारी दिएका थिए। हामी त देशको रक्षा गर्ने, सुरक्षा गर्ने हो। एउटा एरिया छ जम्मू कश्मीरभित्र, त्यहाँभित्र पनि गोर्खालीहरूलाई थुप्रो मान्यता छन्। उनीहरूको लास्ट कर्स हुन्छ कि तेरो घरभित्र गोर्खालीहरू पसोस् भन्ने कर्सहरू छन्, किनभने हामी हाम्रो मातृभूमिको लागि हामी हमेसा अगाडि बढ्छौँ। र हाम्रो जुन चाहिँ यो गोर्खाली नेपाली भाषी छन्, हामी चाहिँ यो ट्रिटीको थ्रुबाट, ट्रिटीबाट यस भूभागभित्र बसेको हो। यसमा कुनै पनि कन्ट्रोभर्सी छैन, वान निड टु नो। अनि हाम्रो जुन चाहिँ लिडरसिप, नयाँ यङ लिडरसिपहरू आउनुभएको छ होइन, हाम्रो नयाँ नानीहरू अहिले आउनुभएको छ, हामी पनि नयाँ हौँ होइन। अनि नयाँ राइटर्सहरू आउनुभएको छ, यस विषयलाई ढङ्गसँगले पढेर, यस विषयलाई ढङ्गसँगले मतलब एउटा विश्लेषणहरू विशेषज्ञहरूसँग, विशेष त हामीले कुनै पनि कुरा गर्दा, फ्याक्ट बोल्दा, इतिहास बोल्दा पढेको हुनुपर्छ, डिस्कस भएको हुनुपर्छ। र आउनेवाला समयमा पनि यो सुगौली सन्धि विषयहरू हामीले टाइम एन्ड अगेन हामीले मिनिस्ट्री अफ होम एफेयर्सदेखिको लिएर प्राइम मिनिस्टर, गभर्मेन्ट अफ इन्डियालाई बताएको हुन्छौँ। नभएदेखिको बङ्गलादेश इस्ट पाकिस्तान होइन, पहिला हिन्दुस्तानमै थिए, अहिले बङ्गलादेश भए। अनि पाकिस्तान पनि हिन्दुस्तानभित्रै थिए। अनि हाम्रो we are from that oldest civilization on the earth भन्छौँ, इन्डस भ्याली सिभिलाइजेसनमा हुने व्यक्तिहरू हामीहरू हौँ तपाईँहरूसँगै, र हामी त्यस भूभागभित्र थियौँ अलरेडी। हामीलाई कसैले नागपञ्चमी टाल्नु लिएको होइन, हामीलाई कसैले यहाँनिर चियाबारीमा चिया रोप्नु ल्याएको होइन। र this is the fact and it has to be read well and it has to be explained properly before the government of India, before every state and before all, before the public. हाम्रो नो how यो विषयहरूलाई हामीले लुकाउनु हुँदैन, फ्याक्ट्सलाई लुकाउनु हुँदैन। फ्याक्ट्सलाई लुकायो भने कष्ट पाउँछ। र अर्को विषय चाहिँ म भन्छु, जुन चाहिँ यो गोर्खा हेल्पलाइन हाम्रो भयो भनेदेखिको म भन्दिनँ 100% हाम्रो इस्युहरू रिजल्भ हुन्छ, बट टु सम एक्सटेन्ट हामीलाई राम्रो हुन्छ। अनि लेभल अफ कन्फिडेन्स बढ्छ। हामी माइनोरिटी भएर हामीलाई बाहिरको मान्छे भन्दाखेरि त्यसमा धेरै टेवा पाउँछ भनेर म भन्छु। अनि यसले कन्फिडेन्स बिल्डअप गर्छ हामी इन्डिभिजुअल्सको, गोर्खाली नेपाली भाषीको। र हाम्रो जुन चाहिँ मैले भनिहालेँ, जस्तै अब यो ट्रिटी अफ सुगौली 1815 1816मा होइन, नेपाल र British, Treaty of Titalia 1817, Treaty of Sinchula 1865, अनि did of grant 1835। यो विषयहरू चाहिँ हाम्रो लिडर्सहरूले पढेको हुनुपर्छ, थाहा भएको हुनुपर्छ यस विषयमा। अनि जसमा चाहिँ यो हामीले जुन चाहिँ पार्लियामेन्टभित्र, अनि म अर्को विषय तपाईँहरूलाई भन्छु, हामीले पार्लियामेन्टलाई, गभर्मेन्टलाई एजुकेट गर्नुपर्छ, हामी आफै एजुकेट हुनुपर्छ। हाम्रो विषयमा हाम्रो फ्याक्ट्सहरू, तथ्यहरू लुकाउनु हुँदैन। हाम्रो यो तथ्यहरूको बेसमा, आधारमा हामीहरूले सत्यको आधारमा, सत्यको बेसमा यो तथ्यहरू खोज्दै हामीले हाम्रो फ्युचर कार्भ गर्नुपर्छ, चेन्ज गर्नुपर्छ, डाइरेक्सन चेन्ज गर्नुपर्छ, the way of working at the central लेभलमा चेन्ज गर्नुपर्छ भन्ने विषयहरू म तपाईँहरूलाई भन्छु। अनि जुन चाहिँ पहिलाको जति पनि सोसियो पोलिटिकल पार्टिजहरूले मैले भनिरहेको छु यस विषयको, तपाईँहरूले पुरानो मेमोरेन्डम खोज्नुभयो भने हमेसा सुगौली सन्धि, हाम्रो विशेषज्ञ बुद्धिजीवीहरूले आज पनि एब्जर्ब एक्टको कुरा गर्नुहुन्छ, वकिलहरूले आज पनि एब्जर्ब एक्टको कुरा गर्नुहुन्छ भन्ने विषयहरू म तपाईँलाई भन्छु, खोजेर पाउनुहुन्छ तपाईँहरूले। अनि अर्को कुरा म तपाईँहरूलाई भन्छु, जुन चाहिँ अहिले आजभोलि जुन चाहिँ आउँदैछ फ्याक्ट्सहरू, त्यो जुन चाहिँ पार्लियामेन्टको विषयहरूमा होइन, जुन चाहिँ हामीले नयाँ एमपी हामीले बनाएर पठाएको छौँ, उहाँले कति छिटो छिटो फास्ट फास्ट क्वेसन गर्नु हुँदैछ र त्यसको तथ्यहरू अहिले सामने आउँदैछ, कति चाहिँ झुट बोलेको रहेछ र के रहेछ भनेर। यसमा हामी प्यानिक हुनु हुँदैन, किनभनेदेखिको पहिला त हामीलाई थाहै हुन्थेन के क्वेसन हाल्यो, के गर्यो, मिनिस्टरलाई गएर के बुझायो। Just people used to go to the ministers and then they used to submit something and click the photo and take out the paper. Himalaya दर्पणहरूतिर या कुन कुन लिडिङ पेपरतिर निकाल, आज यस्तो भयो, भोलि त पाउँछ अरे गोर्खाल्यान्ड। अब मान्छेले यति पनि भयो भने कति 100 दिन या कति दिन हुँदाखेरि भयो भने त गोर्खाल्यान्ड हुन्छ अरे, स्ट्राइक भयो भने भन्ने कुराहरू पनि हल्ला गरेको थिएन र त्यस्तो हुँदैन। Facts has to be find out. अनि यो कुरा चाहिँ फ्याक्ट्स चाहिँ हामीले खोजेको हुनुपर्छ र हाम्रो एमपीले गर्नु हुँदैछ। र अब यस विषयलाई हामीले काम भएन, ठिकै छ, हामीले बुझ्यौँ यो त फ्याक्ट रहेछ, तर अब आउनेवाला समयमा चाहिँ नयाँ कमिटीहरू फर्म गरेर तरिकाले, नयाँ तरिकाले, नयाँ सोचले र कसरी यसलाई फाइट ब्याक गर्नुपर्छ। आज हामीले ट्राइबल स्टेटसको विषयमा बात गऱ्यौँ, हाम्रो धेरै धेरै पोलिटिसियन्सहरूले र विशेषज्ञहरूले यसलाई आरटिआई गरेर निकाल्नु भएको छ र there are controversies in the reply also र we have to find out what is the exact fact and we have chosen our MP and it is his duty. र एमपीले यो काम गर्यो भनेर हामीले बेसी बुस्टअप गरेर ताली मारेर वाउ वाउ गर्नु पनि हुँदैन र एमपीले यो काम बिगार्यो भनेर एमपीलाई भोलिको दिनमा उकालो चढ्नै दिन्न, चढ त तँलाई म ढुङ्गा हान्छु भनेर मौका दिनुपर्छ, सबलाई मौका दिएको हुनुपर्छ। पहिला यत्रो साल त हामीलाई त्यस्तो भयो र आजको दिनमा जुन एमपीले गएर राम्रो काम गर्नुहुँदैछ या नराम्रो काम गर्नुहुँदैछ, समय दिनुपर्छ। उहाँ एमपी भएर फर्स्ट पार्लियामेन्ट सेसन अटेन्ड गर्नु हुँदैछ, उहाँले गोर्खाल्यान्ड ल्याएर दिनु सक्नु हुँदैन र एउटा एमपीको विषयको कुरा पनि होइन। र हामीले यसको जब हामीले गोर्खाल्यान्ड भनेको नेसनल क्राइसिस, आइडेन्टिटी क्राइसिस हो र गोर्खाल्यान्डको इस्युजहरू हामीलाई दार्जिलिङ प्रपोज एरियामा मात्रै नभएर म बार बार भन्ने गर्छु, अरू स्टेट्सको लागि पनि त्यतिकै छ, उतिकै छ, ग्लोबली उतिकै छ, जो चाहिँ हिन्दुस्तानी हुन् र उनीहरूलाई पनि छन्। र हामीले मेजोरिटी आसाममा, मणिपुरमा, नागाल्यान्डमा, इभन मुम्बईदेखिको लिएर यता वेस्टर्न बेल्टमादेखिको लिएर हिमाचल प्रदेश, जहाँ पनि गोर्खा भोट ब्याङ्क छ, मेजोरिटी छ, उनीहरूले आआफ्नो एमपीहरूलाई कन्भिन्स गरेको हुनुपर्छ, गोर्खालीको विषयमा बोलेको हुनुपर्छ र हामीलाई मेजोरिटी जब हाम्रो बिल पेस गर्छ र मेजोरिटीले हामीलाई सपोर्ट गरेको हुनुपर्छ। गोर्खाल्यान्डको मुद्दाहरू स्टेट इस्यु होइन र स्टेटले अपोज गर्दा पनि केही हुँदैन, किनभने त्यस विषयको केस म हाम्रो यङ लिडर्सलाई भन्छु, Babulal Parate versus State of Bombay भन्ने केस छ कि तपाईँहरूले गुगलमा पनि पाउनुहुन्छ, त्यो केस राम्रो पढ्नुहोस् र त्यस विषय त्यहाँनिर भनिएको छ जब different creation of the separate state चाहिँ स्टेटको चाहिँ कन्सर्न लिनु जरुरी छैन भन्ने विषयहरू बताइएको छ। र अरू अरू स्टेटमा पनि हाम्रो त्यतिकै विषयको स्टेट आइडेन्टिटी क्राइसिसहरू छन् र त्यस आइडेन्टिटी क्राइसिसमा हुने हाम्रो विशेष विशेष व्यक्तिहरू, हाम्रो मेजोरिटी गोर्खाली नेपाली भाषी बिहारको जग्गा जग्गाको आफ्नो आफ्नो एमपीलाई आफ्नो तरिकाबाट मेमोरेन्डम चढाएर आफ्नो नो how, आफ्नो एरियामा पब्लिसिटी ज्यादाभन्दा ज्यादा थाहा भएको हुनुपर्छ कि नेपाली भाषी गोर्खालीहरू हिन्दुस्तानी हुन् र हामीले यस विषयमा फाइट गर्दैछौँ र हाम्रो सेपरेट स्टेट भयो भने हामीले तपाईँहरूलाई नेगेटिभ चाहिँ हुँदैन, पोजिटिभै हुन्छ। तपाईँ हाम्रो देशको नेसनल आइडेन्टिटी, नेसनल इस्युजहरू छ, नेसनल सिक्योरिटीमा जुन चाहिँ त्यो इन्फ्लक्सहरू छ, करोडौँमा इन्फ्लक्सहरू बङ्गलादेशहरू पसेर हिन्दुस्तानभित्र बसेर हाम्रो डाइरेक्ट र इन्डाइरेक्ट तरिकाले हाम्रो इकोनोमिक रिसोर्सेसहरू खाइदिएको छन्, हामीलाई त्यो थ्रेटहरू छन्, टेरोरिजमहरू इन्क्रिज भएका छन् र त्यस विषयहरू पनि हामीले बुझ्नुपर्छ, बुझेर र हामीले जग्गा जग्गाबाट त्यस विषयमा काम गर्दै जानुपर्छ र हरेक जग्गा क्षेत्रमा चाहिँ हामीले सुगौली सन्धिको उल्लेख गरिएको हुनुपर्छ। र अर्को विषय म भन्छु, जुन चाहिँ हाम्रो एमपीको मुद्दाहरू थियो, बेसी राम्रो काम गर्दा पनि वाह वाह भनेर त्यो गरेर एकदम हामीहरू we shouldn't, अब हामीहरू फार साइटेड हुनु पर्यो, हाम्रो लिडरसिपहरू एउटा नयाँ तरिकाले हामीले काम गरेको हुनु पर्यो होइन, फार साइटेड नलेजेबल हुनु पर्यो, विशेष चाहिँ पढेको ध्यान दिएको हुनुपर्छ र यसमा चाहिँ डिग्री लिएर मात्रै पढेको हुँदैन।
एउटा त एजुकेसन हुन्छ, अर्को लिट्रेसी हुन्छ होइन, दुईटामा डिफ्रेन्स हुन्छ। अनि त्यसमा चाहिँ हामीले एजुकेसन चाहिँ कहीँबाट पनि लिनु सक्छ होइन। लिट्रेसी हामीहरूले अब नपढेको व्यक्ति छ भने कतिको कोही पनि छ भनेदेखिको पनि हामीले ज्ञान त लिनु सक्छ। र अर्को त्यस विषयमा चाहिँ म हाम्रो भाइ बहिनीहरूले या जतिले पनि हाम्रो गर्नुहुँदैछ कामहरू एक्टिभिस्टहरूले धेरै धेरै त्यसमा धन्यवाद दिन्छु। अनि जुन चाहिँ मुद्दाहरू छ, जुन चाहिँ यो एक्टिभिजमहरूको विषयहरू छ, त्यस विषयमा चाहिँ हामीले एकदम सोचेर यसमा कसैको होइन, मेरो होइन, तिम्रो होइन, कसैको विषयमा पनि हामीले इन्डिभिजुअल, किनभने यो इन्डिभिजुअलको कुरा आउँदैन, यो एउटा हाम्रो जातिको विषय आउँछ, जातिको विषय आउँछ, कसैलाई परिरहेको विषय आउँछ। र त्यस्तो केसेसहरू हामीले अल ओभर इन्डिया हामीहरूले ह्यान्डल गरिरहेको छ, अल ओभर इन्डिया वर्ल्डबाट पनि हामीले रेस्क्यु गरिरहेको छ। र त्यसमा चाहिँ हामी भन्छ धेरै व्यक्तिहरूले आफू हाइलाइट, कसै पनि हाइलाइटको विषय सोच्नु हुँदैन, मेन मुद्दा चाहिँ हामीले जस्टिस पाएको हुन्छ। र हाम्रो स्टेट नहुनाको कारणले गर्दाखेरि आज हामीले आफ्नै भूमिमा पनि हामी अलग्गै एकदम कस्तो क्या अर्कै जग्गाको जस्तो भएर, एलियन जस्तो भएर, फरेनर जस्तो भएर एन्ड now and then हामीले डिस्क्रिमिनेसन भेटिरहेको हुन्छौँ। र यस प्रकारको हामीले विषयहरूमा काम गरिरहेको छौँ। अरू विषयहरू त तपाईँहरूलाई थाहा भएकै हो। र यो ट्रिटी हामीले जुन चाहिँ त्यो उयो पुऱ्याएको छौँ, त्यसमा यो सबै दिएको छौँ हामीले। होम मिनिस्ट्रीदेखिको लिएर हाम्रो एमपी राजु विष्टज्यूलाई पनि दिएको छौँ र उहाँले भन्नुभएको छ यस विषयलाई म एप्रेस गर्छु, अमित शाहजीसँग पर्सनल बात गर्छु। र उहाँले पनि भन्नुभएको छ कि हाम्रो हेल्पलाइन भयो भने त धेरै राम्रो, गोर्खाली नेपाली हेल्पलाइन भयो भने त धेरै राम्रो हो भनेर उहाँले भन्नुभएको छ। अनि अब यसलाई प्र्याक्टिकली हामीले काम गर्नु पर्यो र यसलाई प्रेस चाहिँ दार्जिलिङको हाम्रो दार्जिलिङ कन्स्टिट्युएन्सीको व्यक्तिहरूले, हाम्रो दाजुभाइ दिदीबहिनीहरूले, अलग अलग सङ्घ सङ्गठनहरूले आफ्नो स्तरमा, अनि हाम्रो शैलेश दाजुहरू हुनुहुन्छ मध्य प्रदेशतिर, हिमाचलतिर हुनुहुन्छ, कमल दाजुहरू हुनुहुन्छ मुम्बईतिर, तपाईँहरूले पनि आफ्नो आफ्नो स्टेटमा एक एकवटा मेमोरेन्डम बनाएर गोर्खालीको यस विषयहरू, यस मुद्दाहरू चाहिँ तपाईँहरूले प्लिज तपाईँहरूले prime minister, home minister, concern मिनिस्टर्सहरूलाई पठाइदिनुहोस्। अनि सबै यो हेर्नुहोस्, यो पुरानो समयमा यी पुरानो समयको यो सबै। अनि जब हाम्रो भिक्टिमहरूलाई कुनै पनि प्रब्लम इस्युजहरू हुन्छ, ज्यादाभन्दा ज्यादा मिडिया कभरेज हुनुपर्छ। किनभनेदेखिको मिडिया कभरेज कम्ती हुँदा चाहिँ एभिडेन्स भेटिँदैन इन the future. हिजोको दिनमा मैले यो मिनिस्ट्री अफ the होममा यो डकुमेन्ट सबमिट गर्नुको लागि मैले मिडियातिर खोज्दै थिएँ। एट्रोसिटिज त हामीलाई थुप्रो भएको छ, बिटन अप थुप्रो भएको छ, बन्दुवा मस्जिदहरू थुप्रो छ, तर कति चाहिँ डकुमेन्टेसन छ? आज हामीहरूले के काम गर्दैछौँ होइन, हाम्रो विशेषज्ञहरूले पनि बताउनुहुन्छ। अस्तिको दिनमा डम्बर सिंह गुरुङज्यूहरूले मेमोरेन्डम सबमिट गरेका थिए, सुभाष घिसिङज्यूले मेमोरेन्डम सबमिट गरेको थिए, विमल गुरुङज्यूले सबमिट गरेको थिए, मदन तामाङज्यूले मेमोरेन्डम सबमिट गरेको थिए भने होइन, डकुमेन्टेसन हुनु पऱ्यो नि त, documentation which should be available easily। र आजको दिनमा हामीले गोर्खाल्यान्ड गोर्खाल्यान्ड र गोर्खा हेल्पलाइन भनेर चिल्लाए, डकुमेन्टेसन छैन भने त्यसको केही प्रुफ हुँदैन। So record statement has to be proper। र मैले खोज्दाखेरि बहुतै कम्ती पाएँ। एट्रोसिटिज त थुप्रो छ दिल्लीभित्र, तर नेटमा किनभनेदेखि अहिलेको गुगलको सोर्सेसहरू छ होइन, गुगलको सोर्सेसहरूमा हेर्दाखेरि कम्ती थियो र जति मेरोमा थियो। र त्यो मैले भन्नुको कारण चाहिँ ज्यादाभन्दा ज्यादा चाहिँ हामीले यस प्रकारको पब्लिसिटिजहरू आफूले मात्र होइन, मिडिया, न्युज मिडियाजतिर, इलेक्ट्रोनिक मिडियाजतिर, किनभनेदेखिको जहिले पनि दिल्ली एनसिआरमा या कहीँ पनि घटना हुँदा म इमिडिएटली मिडियाहरूसँग कोअर्डिनेट गरेर त्यस जग्गामा मिडियाहरूलाई बोलाएका हुन्छौँ। अनि ज्यादाभन्दा ज्यादा हामीहरूले त्यहाँनिर रेकर्ड गरेका हुन्छौँ स्टेटमेन्ट्सहरू, ज्यादाभन्दा ज्यादा न्युज रेकर्ड गरेको हुन्छौँ। किनभनेदेखिको जति मिडियामा ब्लास्ट भयो त्यति अवेरनेस हुन्छ, त्यति नै राम्रो हुन्छ। र पहिलाको धेरैवटा टाइम थियो, त्यसमा के भयो भन्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ नानीहरूलाई दाजुभाइ दिदीबहिनीहरूलाई कुट्यो अनि त्यसलाई पुलिस केसमा पुऱ्यायो, पुलिस केसमा पछि कोर्ट पुगेपछि चाहिँ फलोअप के हो? केस त मैले भन्दैछु छु, एक्टिभिस्टहरूले केस खालि पुलिससँग दायर गर्नु, त्यसको बादमा एभिडेन्सको लागि कोर्टमा बोलाउँछ, त्यति कोर्टमा केस 2 साल, 3 साल, 5 साल, फास्ट ट्र्याकको केसेसहरू छिट्टै हुन्छ। यो रेकर्ड राख्नुपर्छ, यो फलोअप पनि जरुरी हुन्छ र कोर्ट फलोअप अनि त्यसलाई त्यो भिक्टिमलाई रिहेबिलिटेसन पनि इम्पोर्टेन्ट जरुरी मुद्दा विषय हुन्छ। यस विषयमा हामीले ध्यान दिनुपर्छ। अनि एक्टिभिजममा आज आएर "We want justice, we want justice" भनेर चिल्लाएर एरेस्ट गराए, त्यसको पछि चाहिँ के भयो? पहिला पनि धेरै त्यसरी लथालिङ्ग केस भयो र अल्टिमेट जस्टिस चाहिँ हाम्रो एक्टिभिस्टहरूले गर्नुभएको, तपाईँहरूको विषयको गर्नुभएको असली जुन चाहिँ पनि लिमिटेसन्स हुन्छ, त्यो चाहिँ फाइनल जस्टिस जब भिक्टिमले पाउँछ तब मात्रै तपाईँहरूको पनि काम देखिन्छ। हामी चाहिँ त्यसरी काउन्ट गर्छौँ र धेरैजनालाई हामीले जेल पठाएको पनि छु र 2 साल, 3 साल, 4 साल, 5 सालदेखिको हामीले केस फलो गरेको छौँ। र एक्टिभिस्टहरूले र एनजिओसहरूले ध्यान राख्नुपर्छ, मेरो केसको यो ट्र्याक कहाँ पुग्यो, यो कन्डिसन कहाँ छ, कुन कोर्टमा छ र कसरी फलोअप हुँदैछ, भिक्टिमले न्याय पायो कि पाएन, रेस्क्यु त्यो मान्छेले जुन चाहिँ एक्युज थियो त्यसले बेल भयो कि भएन, या त्यो जेलभित्र छ या त त्यसले अरू कोर्टमा अपिल गरिरहेको छ। यस विषयहरू हेर्नुहोस्, यी दार्जिलिङको विषयहरू नानीहरूलाई हाम्रै मेजोरिटी हाम्रो नानी र यो भिक्टिम चाहिँ फेरि आजको दिनमा हामीले भनिरहेको छौँ, सन्डेको दिन एउटा इभेन्ट हुनेवाला छ कोटलामा, सबैजनाहरू जाइदिनुहोस्। किनभनेदेखिको आज त म त हाइफाई हो, म त कारमा घुम्छु, मर्सिडिजमा घुम्छु, बिल्डिङमा बस्छु, मलाई इन्जस्टिस या डिस्क्रिमिनेसन हुँदैन भन्ने हुँदैन। तपाईँलाई पनि डिस्क्रिमिनेसन हुन्छ, हाई प्रोफाइलमालाई पनि हुन्छ, लोवर ग्राउन्डकोलाई पनि हुन्छ, सबलाई हुन्छ, because of our this structure, because of our language। किनभने हामीलाई डिस्क्रिमिनेसन त गर्छै गर्छ, त्यही भएर साथ दिनुपर्छ, एउटा सानोभन्दा सानो कुरालाई साथ दिएर अगाडि बढ्नुपर्छ। र सबैलाई बेसी म्याटर त अब यही थियो, अरू विषयहरूमा आउँदै जाउँला, बात गराउँदै गरौँला। तर जुन चाहिँ हाम्रो यो राजु विष्टज्यूलाई पनि म भन्छु, तपाईँहरूलाई हामीले चुज गरेको छु, हाम्रो भाइहरूलाई जो जो रिप्रेजेन्टेटिभ हुनुहुन्छ दाजुभाइहरूलाई चुज गरेको छौँ, तपाईँहरूको जिम्मेवारी हो ढङ्गले काम गर्ने र हाम्रो आवाजलाई अगाडि बढाउने। र हामी एक्साइटेड हुनु हुँदैन। हामीले यत्रो साल पर्ख्यौँ भनेदेखिको let's give some time, जब हाम्रो काम गर्नेहरू अगाडि आउँदैछन् र गर्नु हुँदैछन्। र जुन चाहिँ ट्राइबल इस्युमा पनि मलाई हाम्रो यहाँ भन्नु भएर क्वेसन गर्नु हुँदैछ र ट्राइबल इस्युजको पनि अब हामीले एउटा सही लिडरसिपमा काम गरेको हुन्छौँ। हाम्रो no leadership was true to us पहिला, हामीलाई न बीजेपी, न कङ्ग्रेस, न टिएमसी, इभन रिजनल पार्टी पनि हामीसँग छैन। तर योपालि हामीहरूले उनीहरूलाई भोट किन जितायौँ भनेदेखिको हामीले सत्य र असत्यको मार्गलाई चुनेको छौँ। हाम्रो किलरलाई हामीले भोट दिनु सक्दैनौँ, हाम्रो किलरलाई हामीले अगाडि बढाउनु सक्दैनौँ र यो चाहिँ एउटा गोर्खालीको भिक्ट्री भनेर हामी आफै पनि फिल्डमा गएर, तर हामीलाई थाहा छ भोलिको दिनमा अरूको बीजेपीको लिडरसिपहरू आउनुभयो भने पनि जुन चाहिँ अहिले मुद्दा आउँदाखेरि दिलीप घोषज्यूले जुन चाहिँ now and then उहाँले स्टेटमेन्ट दिनुहुन्छ, हेर्नुहोस्, उहाँ त उनको सोभरेन थिङ्किङ हो होइन, कसैले पनि आफ्नो घरलाई सानो बनाउनु मान्दैन, कसले पनि आमा बाउ कुटेको मन पराउँदैन, कसैले पनि दाजुभाइ छुट्टाएको मन पराउँदैन। उनीहरूको जिम्मेवारी, उनीहरूको ड्युटी उनीहरूको हिसाबले गर्छ र उनीहरूले भन्यो भन्दामै हामीले हाई हाई ला ला गरेर यस्तो त्यस्तो गरेर आफ्नो काम नगर्ने होइन, हामीले आफ्नो काम गरिरहनुपर्छ। उनीहरूले प्रोटेस्ट गर्छ, आउनेवाला समयमा हुनसक्छ बीजेपी लिडरसिपमा सीएम उनीहरूकै कम्युनिटीको भएपछि उनीहरूले पनि प्रोटेस्ट गर्छ, त्यसको विरुद्ध हुनसक्छ, तर त्यसमा हाम्रो एमपीले हाम्रो लागि बोलेको हुनुपर्छ र हामी जनता अगाडि आएर हाम्रो काम नियन्त्रण रूपमा गरेको हुनुपर्छ। र म चाहिँ कुनै पनि पोलिटिकल पार्टीलाई ट्रस्ट गर्दिनँ। योपालि सत्य र असत्य र हामीलाई मार्ने, हामीलाई एट्रोसिटिज गर्नेको माथि मात्रै भिक्ट्री हो र हामीहरूले त्यसरी दिएको स्टेटमेन्टहरूलाई त्यति हो कन्डेम गर्नुपर्छ, ठिक हो, तर त्यसभित्र गएर न्यास्रो भएर अब हामीलाई केही हुँदैन। अब हुन्छ सचेत जनता, सचेत युथहरू अगाडि आउनुपर्छ। पढे लेखा भएको युथ र कम्ती पढाइ गर्नुभएको छ भने पनि नेटवर्क, सोसियल नेटवर्किङको पावर बहुत ठुलो छ। र सोसियल नेटवर्क अर्को यस विषयमा आउँदा आउँदै म अर्को पनि इम्पोर्टेन्ट म्याटर भन्छु। पहिलाको हाम्रो एक्टिभिस्टहरूले मभन्दा जन्मिनुभन्दा अगाडिदेखिको रेस्क्यु अपरेसनहरू गर्नुभएको छ, काम गर्नुभएको छ, ठिक हो तपाईँहरूको कुरा, तर अब modality has been change, different मोड्युल्सले काम गर्दैछ because of the technology power, टेक्नोलोजीको पावर, सोसियल नेटवर्किङले गर्दा उनीहरूको कन्सेप्ट माइन्डहरू डिफ्रेन्ट भएको हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले पनि अहिले त्यही भएर साइबर क्राइमको एक्जिस्टेन्स भएको छ होइन, त्यही भएर इकोनोमिक अफेन्सेसहरूमा पनि धेरैवटा हामीहरूको लजहरू नयाँहरू भएको हुन्छ होइन। त्यसमा जस्तै अब विदेशबाट पैसा पठाउँदैछु, मलाई पैसा हाल भन्नेहरू पनि थुप्रो केसेसहरू हुन्छ। र हाम्रो पुरानो समयको एक्टिभिस्टहरूले अहिलेको नानीहरूसँग मिलेर र अहिलेको जेनेरेसनमा कस्तो प्रकारको फ्रडहरू हुन्छ र यस्तोबाट चाहिँ बाहिर कसरी निस्क्यौँ र हामीलाई अत्याचार शोषण कसरी हुन्छ र त्यसलाई निस्किनुको लागि पनि हामीले यो पुरानो समयको एक्टिभिस्टहरूले अहिलेको नानीहरूसँग मिलेर र हामीले पनि आउने जेनेरेसनसँग मिलेर काम गर्नुपर्छ र गर्दै पनि छौँ। र त्यस्तो प्रकारको कन्डेमनेसनहरू हुँदै गर्छ, गर्दै गर्नुपर्छ। र धेरैवटा मैले भनेको छु, धेरैवटा अथोरिटी, धेरैवटा पोलिटिकल सोसियल अर्गनाइजेसन्स, इन्डिभिजुअल्सले कन्डेम मात्रै गर्छ, कन्डेम गरेर हुँदैन। We have to actually come in the front, come in the field and work for the betterment of the people. मान्छेको लागि काम गर्नुपर्छ, कन्डेम गरेर केही हुँदैन है। म यहाँ बसेर कन्डेम गरेर केही पनि हुँदैन। के हो त्यो कन्डेम? हाम्रो कन्डेम कसले सुन्छ? कसैले पनि सुन्दैन। काम गरेको हुनुपर्छ। अनि धेरैवटा सङ्गठनहरूले हामीहरूलाई हामीहरूको पैसा सैसा उठाएर यसलाई जस्टिस दिन्छु, यस्तो गर्छु भनेर हो, सोसियल नेटवर्किङतिर छाएर पैसा सैसा रिसिभ गरेर त्यसको एन्डमा केही पनि जस्टिस भएको छैन र त्यस्तो विषयहरू नहोस्। र let's all pray. आजको मेन मुद्दा थियो this Gorkha helpline. Let's all pray for this Gorkha helpline होस्, पास होस्, अनि हामी सबै मिलेर अगाडि हाम्रो सबैजनालाई न्याय दिउँ र दार्जिलिङबाट जग्गा जग्गाबाट यस विषयमा मेमोरेन्डम बनाउँदै चढाइदिनुहोस्, तपाईँले बनाउँदै चढाइदिनुहोस् र हामीले गोर्खा हेल्पलाइन क्रिएट गरेकै हुनुपर्छ, जो चाहिँ हाम्रो अधिकार हो भन्दै I am signing off. फेरि भेटौँला। जय गोर्खा। Stay safe, stay connected.